मरेपछि त्यतिखेर मारिसकेको थियो क्या। अनि
उहाँलाई चाहिँ साङ्केतिक भाषामा सबै
घरमा पिट्नुहुन्छ, कराउनुहुन्छ भन्थ्यो। अनि जहिले गाली पनि गर्नुहुन्थ्यो। अनि हामी त घर नजिकै छ, म देखि पनि रहन्थेँ कति धेरै। बाउले त पिटेको बाथरुममा लगेर।
बडाउले पिटेको?
बडाबाले नै पिट्यो है।
पछि यो गाउँमा यसले आफै मरेको हो भने त कोही पनि छैन, एकजना पनि छैन, सबैजना गाउँभरिमा छ कि सबैजनाले भनेको यसले मारेकै हो, मारेकै हो भनेर मात्रै भनेको छ क्या। अब त्यो दिन त राति मारेको रहेछ, त्यस्तै 8:30 बजे कतितिर मारेको राति नै मारिओरी। अब डर लाग्छ नि त आफूले त, अब चोरले म हो चोर भनेन नि त। अनि भनेपछि त्यतिखेर बडाहरू बडीहरू कोही पनि निक्लिनु भएन होइन। बाउलाई अनि दादालाई पोल लाउँदै कुट्दै अब त्यस्तै हुन्छ नि, भात खानु नदिने, फिजिकल टर्चर दिइराख्ने, सरलेबाट आ गरेर मर्नुभयो भनेर भन्छ क्या। अब त्यो बच्चाले त अब कसरी त्यहाँ उसले देखेको पनि होइन, ठुलो मान्छेले त नि, ठुलो मान्छेले सिकाएर त बच्चाले भन्छ, बच्चाले झुट बोल्दैन त। अनि
तपाईको शरीर मुढा त हामीले बगरमा लगेर जलाइदियौँ, तर यो आत्मा भनेको हरेक ठाउँमा पुगेका हुन्छन् है। जबसम्म मान्छेलाई पर्छ अनि मात्रै थाहा हुन्छ है। र त्यसैले यी गाउँमा अझै पनि धेरै नै तपाईको समस्या छ, हेर्नुहोस् है।
भन्नुभयो होइन, मलाई चाहिँ यस्तो यस्तो यातना दिन्थ्यो भनेर चाहिँ जब भन्नुभयो, त्यो यातनाहरू तपाईँ छिमेकीको नाताले थाहा पाउनु भयो कि भएन? यातना दिन्छ, यो घरमा कुटपिट गर्छ भन्ने चाहिँ तपाईँलाई साङ्केतिक त्यो थाहा थियो कि थिएन?
मैले चाहिँ दिन्छ भनेर त थाहा त थियो, तर मैले देखेको चाहिँ थिइनँ। अब मेरो
के लाग्छ तपाईँलाई, उहाँले आफै आत्महत्या गर्नुभयो कि तडपाएर मारिएको, के जस्तो लाग्छ हजुरलाई चाहिँ?
खोइ निल डामहरू हेर्दा त तडपाएरै मारेको थियो जस्तो लागेको मलाई चाहिँ।
हजुर,
मेरो यहीँ
ए, तपाईँको चाहिँ आफ्नै पर्ने हुन्छ कि के छ यो नानी?
जस्तो त्यति बेला आवाज
छिमेकी हो,
छिमेकी हो? के छ अब उहाँले एउटा उहाँको शरीरमा आत्माबाट बक्नुभयो, तपाईँहरूलाई के कतिको साँचो लाग्यो, कतिको विश्वास लाग्यो?
त्यो झगडा गरेको कुटेको
सबै विश्वासै लागेको, सबै देखे जस्तै भन्नु।
भनेपछि उहाँले जति पनि कुराहरू भन्नुभयो विश्वासै लाग्यो।
हजुर,
जस्तो मैले भन्न खोजेको त्यतिखेर पहिले पहिले झगडाहरू गर्दाखेरि किन यस्तो झगडा गरेको, किन कुटेको भनेर तपाईँहरूले भन्नु भएन कि थाहै पाउनु भएन?
थाहा नै पाइँदैन थियो नि झगडाहरू गर्दा साथी
होइन, उसलाई मारपिट गर्छ भन्ने चाहिँ थाहा थियो कि थिएन?
थाहा थियो।
थाहा थियो।
हजुर।
बेलुकातिर पिट्नु भएको थियो। अनि बिहान त लास भेटेको, खोज्दैन त खोज्दैन, बेलुका रातितिर पिट्नु, बेलुका 4-5 बजीतिर पिट्नु भएको
त्यो जुन पिट्नु भएछ, जुन घटना भएको दिन भेटघाट भएको थियो कि थिएन तपाईँहरूको?
भेट भएको थियो। ऊ हाम्रै घरमा बसिरहेको थियो। अघि पनि भन्नुभयो एउटा तल घरमा गएको थियो भन्नुहुँदै थियो, मेरो घरमा गएको थियो अनि हामी सँगै टिभी हेरेर बसिरहेको थियो।
ए अघि जुन झाँक्रीले जुन आत्मा बोल्दाखेरि जुन तल घरमा गएको थियो भने तपाईँकोमा हो?
हजुर
ए भनेपछि बेलुकाको घटना रहेछ कि क्या यो?
हजुर, बेलुकातिर हामी उता गराएपछि पिट्नु भएको थियो बाथरुममा, पिटेको चाहिँ मैले पनि देखेको। अनि त्यस पछाडि मलाई
ए पिटेको नै देख्नुभएको तपाईँले?
पिटेकै देखेको?
हजुर,
कस्तो जहिले उहाँलाई पिट्नुहुन्थ्यो कि कहिलेकाहीँ मात्रै पिट्नुहुन्थ्यो उहाँको?
अब हामीले हेर्दा चाहिँ जहिले पिटी नै रहनुहुन्थ्यो, हातले कुट्नुहुन्थ्यो त कहिले लट सिर्काना बाँसको सिर्कानाले पनि पिट्नुहुन्थ्यो।
केले पिट्नुहुन्थ्यो? ए जुन घटना भएको दिन पनि पिटेकै देखेको?
हजुर, 4-5 बजी, 3-4-5 बजीतिर देखेको।
कति बजेतिर? ए
तपाईँलाई के लाग्छ, जुन त्यो तपाईँको साथीलाई चाहिँ यातना दिएरै मारिएको जस्तो लाग्छ कि आफै आत्महत्या गरे जस्तो लाग्छ?
कि अब पिट्यो अब म मर्छु भनेर मऱ्यो होला जस्तो लाग्छ।
होइन, मलाई त पिटेरै मारेको जस्तो लाग्छ, मारेकै जस्तो लाग्छ।
अब धेरै कुट्यो दुःख दियो भनेर चाहिँ आफै गरेको होइन पक्का?
होइन होइन होइन, ऊ त्यस्तो गर्दै गर्दैन। अनि उसले कति भन्थ्यो कि हामीले उसले जिस्काउँदा पनि उसले भन्थ्यो कि त्यस्तो त म कहिले गर्दिनँ, मेरो सम्पत्तिहरू खाएको छ, म जसै भए नि मेरो सम्पत्ति निकाल्छु नै भन्थ्यो कि उसले।
के भन्थ्यो? ए भनेपछि ऊ त्यस्तो खालको काम गर्छु भनेर कहिले भनेन?
अह, कहिले भन्दैन।
कतिमा पढ्नुहुन्थ्यो?
8मा पढ्थ्यो।
8मा। पढाइ पनि राम्रो रहेछ। सँगै पढ्नुहुन्थ्यो तपाईँहरू?
हजुर, सँगै पढ्थ्यौँ।
हजुर पनि हो?
होइन, ऊ 9मा पढ्थ्यो।
ए ए अनि जुन अघि भन्नुभयो पिकनिक कि कहाँ घुम्न जाँदा पैसा नहुँदाखेरि के उसले आफै आएर पैसा छैन मलाई नै लगिदेऊ भन्यो कि?
होइन, ऊ पैसा छैन भनेर नजाने भनेको थियो। अनि हामीले लगेको थियौँ, हामीले आफै लगेको थियौँ।
ए अनि पैसा त दिनु हुँदो रहेछ त उहाँको मम्मीले। अनि
त्यो पैसा उसले कतिसम्म चलाउँथ्यो नि, त्यही खाजा पनि बनाउँथ्यो अनि आफूलाई चाहिएको सामानहरू पनि किन्थ्यो।
त्यसो भने त घरमा पनि त दह्रो काम लगाउनुहुन्थ्यो होला होइन?
हजुर, काम चाहिँ धेरै लगाउने तर खासै माया चाहिँ गर्दैन थियो।
अनि खाना दिँदैन भनेछ सरहरूले पनि पैसा दिनु भएको थियो अरे, याद छ? जस्तो अघि यहाँ बुवाहरूले भन्दै हुनुहुन्थ्यो सुनेको कुरा, सरहरूले पनि खाना 8-9 दिनसम्म खाना नखाएको भनेर चाहिँ त्यसरी पैसा दिनुभएको थियो अरे नि।
होला।
होला सायद, हामीलाई थाहा भएन।
अनि अरू बेला चाहिँ कस्तो अब खाना भोक लागिरहेछ, खाना खान पाइनँ भन्दै तपाईँहरूकोतिर आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो।
आउँथ्यो, बुवाले खानै दिनु भएन, मम्मीले खाना दिनु भएन भने त हामी आफ्नै घरमा खान्थ्यौँ।
अरू जस्तो साथी साथीमा त कुराहरू सेयर हुन्छ नि त, उहाँले चाहिँ के कुराहरू गर्नुभएको थियो? उहाँ जस त्यो मर्नुभन्दा अगाडि केही कुराहरू सेयर गर्नुभएको थियो तपाईँहरूसँग?
घरमा पिट्नुहुन्छ, कराउनुहुन्छ भन्थ्यो, अनि जहिले गाली पनि गर्नुहुन्थ्यो। अनि हामीहरू त घर नजिकै छ, म देखि पनि रहन्थेँ कति धेरै।
दुःखहरू सबै पोख्नुहुन्थ्यो है?
के भन्थ्यो साथीले, भोलि अब ठुलो भएर यस्तो गर्छु उस्तो गर्छु यस्तो केही भन्थ्यो?
उसले पछि ठुलो भएपछि आफ्नो जमिनहरू चाहिँ आफै लिन्छु अनि म मम्मीसँगै बस्छु भन्थ्यो।
जुन उहाँको मृत्यु भइसक्यो, जुन उहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
उसको दाजुभाइ दिदीबहिनी ऊ मात्र थियो,
कोही पनि हुनुहुन्न थियो है? ए,
उहाँ चाहिँ कसकोमा बस्नुभएको थियो? यो
ठुलो मम्मी।
ठुलो बुवाहरूको घरमा
आफ्नै कि पर्ने?
आफ्नै
आफ्नै भनौँ,
आफ्नै ठुलो बुवा,
आफ्नै भाइ,
आफ्नै भनौँ।
आफ्नै भन्दा हुँदाखेरि चाहिँ को को थियो यहाँ?
घटना हुँदाखेरि सबैजना थियो।
सबैजना थियो, परिवार नै थियो।
सबैजना, बडाउ पनि? बडेमा
बडाउले त पिटेको बाथरुममा लगेर।
बडाउले पिटेको?
बडाबाले नै पिट्यो है?
अनि अरू पनि मिले कि मिलेन त्यतिखेर?
ए उहाँ,
अरूले नपिट भनेन नि?
अरूले नपिट भनेन, बरु ठुलो मम्मीले चाहिँ त्यहाँ यो ढोकाबाट यसलाई यतिले पुगेन अझै थप्नु भन्दै पिट्नु भएको थियो।
ए ठुलो बा ठुलो मम्मी दुवैजना मिलेरै कुट्नुहुन्थ्यो?
कारण चाहिँ के?
कारण चाहिँ त्यो दिन चाहिँ हाम्रो घरमा गएर टिभी हेरेको थियो अनि त्यही गाउँ दुलो भनेर पिट्नुहुन्थ्यो प्रायः। त्यसो निस्किनै नदिने घरबाट।
ए अनि जुन ठुलो बाउ त ठुलो बाउ र ठुलो आमा त लु त्यस्तै भयो, अनि उसको जुन दाईहरू होलान्, दाई दिदीहरूले चाहिँ केही भनेन?
दिदीले त हेर्दै नसक्ने थियो अनि कति एक वर्ष दुई वर्ष भएको थियो होला, बोल्दै बोल्दैन त उसँग।
डिभोर्स दिएर आएर कि बसेको?
ए आफ्नै दिदी पनि नबोलेको है?
हजुर,
डिभोर्स दिएर आयो कि माइतमा बसेको?
त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ डिभोर्स
धेरै मै हुँ भन्नु खोज्ने क्या,
ए
भएको
नानी थियो थिएन उसको चाहिँ?
दिदी चाहिँ
थियो, छोरा थियो।
सानो भाइ छोरा
छोरा पनि थियो।
हजुर,
अनि दाई चाहिँ, दाईले केही भनेन थियो?
दाइले झन् कति हेला गर्थ्यो।
दाइले
ए भनेपछि त सबैजना चाहिँ अब उसलाई देखिसहँदैन रहेछ।
अब यस्तो हुन्छ नि, आमा छोरीले अब बाउलाई अनि दादालाई पोल लाउँदै कुट्दै अब त्यस्तै हुन्छ नि, भात खानु नदिने, फिजिकल टर्चर दिइराख्ने। अनि त्यस्तै अब घरमा भात खानु दिँदैन थियो। अनि आएपछि दिपिना भात खाइस् भन्दाखेरि अँ खायो, झुट नबोले भनेर भने अनि लिएर हामी सँगै थालमा पनि खाएको थियौँ। अनि धेरै क्या टर्चर दिइराख्नु हुने।
उहाँले केही भन्नुहुन्न थियो? अनि जस उहाँको मम्मी त विदेशमा हुनुहुन्थ्यो रहेछ, तपाईँहरूसँग केही दुःखहरू पोख्नुहुन्न थियो? म चाहिँ अहिले यो अवस्थामा छु भनेर केही कुराहरू गर्नुहुन्न थियो उहाँले?
पीडामा छु त।
भन्थ्यो तर त्यस्तो त अघि
जस्तो उसको स्वभाव चाहिँ कस्तो थियो तपाईँहरूलाई त थाहा हुन्छ, त्यस्तो झगडा गर्ने त्यस्तो थिचो मुख थियो र?
अह त्यस्तो थिएन ऊ त। पहिला उसको स्वभाव राम्रो थियो, सबैसँग मजाले नै बोल्थ्यो। रिस उठेको बेला त अब भनिहाल्छ नि, जस्तो कि धेरै नै सहनै नसकेन भने चाहिँ भन्थ्यो, नत्र त्यस्तो केही भन्दैन त।
अब यस्तो हुन्छ नि, यो बडा त्यतिखेर अरू बेला झगडा बढेको बेला मान्छे जतिखेर पनि अगाडि ऊ नै भएर बोलिराख्नुहुन्थ्यो क्या। अब त्यो दिन त राति मारेको रहेछ, त्यस्तै 8:30 बजे कतितिर मारेको, राति नै मारिओरी अब डर लाग्छ नि त आफूले त, अब चोरले म हो चोर भन्दैन नि त। अनि भनेपछि त्यतिखेर बडाहरू बडीहरू कोही पनि निक्लिनु भएन होइन, त्यही
ए यहीँ बसेको थियो नि।
जाउँ जाउँ जाउँ।
यहीँ बाहिर निक्लिनु भएन। अनि सबैजनाले भन्यो। अनि यो असै बडा त जहिले पनि यस्तो झगडा परेको बेला सानो सानो कुरामा पनि बोलेर बोल्नुहुन्थ्यो, किन यो दिन चाहिँ त्यतिखेर यहीँ छिमेकीकोमै काटाकाट भएको थियो। अनि खुकुरीले हान हान भएको बेला पनि निक्लिनु भएन क्या।
ए अँ
त्यतिखेर त अब डर लागेको थियो होला, अब यस्तो मरेपछि त्यतिखेर मारिसकेको थियो क्या। अनि तातो तातोमै यस्तै सेलाएर नि मारिदिएको थियो होला। अनि त्यही भएर आफूले मारेको हो भनेर
भनेपछि जुन यसमा मारीहोरी मतलब जुन घटना भइसकेपछि पनि ठुलो बाउ ठुलो आमाहरू सबै दिदी दाजु यहीँ बसिरहेको थिए।
सबैजना यहीँ थियो।
अनि कसरी थाहा भयो त? कसले भनेछ?
ठुलो बाले हल्ला गर्नुभएको थियो, मेरो छोरी झुन्डेर मरी भन्दै हल्ला गर्नुभएको।
ए आफै हल्ला गरेको?
यस्तो बिहानै डुल्नु भयो अरे होइन,
भोलिपल्ट बिहान
डुलीपछि क्या फेरि अनि स्कुलमा गएर सरहरूसँग बोलेर आएर अनि त्यतिखेर थाहा भएको अरे क्या। अनि त्यतिखेर पनि थाहा थिएन भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ थाहा भएको त्यस्तै 8:30 कि 7:30 कति बजे आएर अनि रुनु थाल्नु भयो, त्यही भएर गाउँ
के लाग्छ त्यो चाहिँ उहाँको ठुलो बुवाले नाटक गरे जस्तो लाग्छ?
भएपछि मेरो अब छोरी झुन्डिएछ भनेर रुन थाल्नु भएछ आफै।
हजुर।
अब यहाँ ऐसा अब यहाँ झुन्डिरहेछ मान्छे नदेखेको अघिल्लो दिनदेखिको गनाइसकेपछि देख्यो।
अनि बुहारी यस्तो भनेछ, म अब काकडभिट्टाबाट आएँ होइन, काकडभिट्टाबाट आउँदाखेरि मेन विशाललाई सोधेँ, विशाल तिमीलाई थाहा छ दिपिना दिदी के भएको भनेर भनेको, अँ थाहा छ त, के भएको भन त भनेको त, दिपिना दिदी उँधो मुख धुनु भयो, मुख धोएर ड्याममै ढोका लाउनु भयो, ढोका लाएर सल्लीबाट आ गरेर मर्नु भयो भनेर भन्छ क्या। अब त्यो बच्चाले त अब कसरी त्यहाँ उसले देखेको पनि होइन, ठुलो मान्छेले त नि, ठुलो मान्छेले सिकाएर त बच्चाले भन्छ, बच्चाले झुट बोल्दैन त। अनि विशाल हो र भनेर अँ भनेर भनेको, कसले भनेको भन्दा आफै भनेर भन्छ। त्यो अब आफू ठुलो मान्छेले नसिकाए त आफू भन्दैन त, त्यसरी भन्छ त। बाथरुममै हुँदाखेरि यसरी बाथरुममा थियो, अनि आउँदाखेरि ढोका ड्याममा लायो अनि सल्लाएर अनि मऱ्यो भन्छ क्या। अब त्यसरी ठुलो मान्छेले नसिकाएर कसले सिकाएको हो त? के भन्छ?
ए भोलिपल्ट अनि त्यस पछाडि गाउँ भेला भयो, पुलिस आयो अनि लग्यो होइन त।
त्योमा पनि शङ्का छ क्या। अनि त्यसले आफू त मरेको चाहिँ होइन नि, अहिले पनि यहाँ देख्नै भएको होला भिडियोमा यसरी मरेको भनेर।
भने हामी छक्क पर्यो। अब हामीलाई थाहै थिएन तिमी उसको साथी भन्ने, हामी थाहा थियो त सर भन्नु त, हामी कसैलाई थाहा थिएन, हामी आफै छक्क पर्यो हल्का। अब होइन, अब एकदमै त्यो सिनले चाहिँ हामीलाई पनि भावुक बनाएको थियो, हामी छक्क पर्यो। अब जुन मृत भइसकिन्, अब जुन तिम्रो साथी हुनुहुन्थ्यो है, अब उहाँलाई अब के भन्छ त, अब नदेखे पनि चिर आत्माको शान्ति त अब कामना गर्छ होला नि त। उसको पनि सपनाहरू थियो होला, ठुलो मान्छे बन्ने, राम्रो पढ्ने होइन,
अब लाउ लाउ खाउ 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 भन्ने उमेरमै मरेको हो। अब म चाहिँ के चाहन्छु भने स्वर्गमै बास।
बाँच्न चाहना हुँदा हुँदै पनि मर्न बाध्य गर्यो, मार्यो भनौँ न अब यहाँहरूले भने अनुसार त।
धेरै फिजिकल टर्चर पनि दियो, अनि त्यही भएर धेरै कुटेरै मारेको जस्तो सबैलाई। कसै यो गाउँमा यसले आफै मरेको हो भने त कोही पनि छैन, एकजना पनि छैन, सबैजना गाउँभरिमा छ कि सबैजनाले भनेको यसले मारेकै हो, मारेकै हो भनेर मात्रै भनेछ क्या।
सबै गाउँ अब चिर आत्माको एउटा।
ए सबै समाजले चाहिँ त्यही भनिरहेछन् है।